बोकाले मुतेको ठाउँमा त कस्तो हुन्छ त च्याप च्याप।
बेसी गाईको गोठ बहिनी, बेसी गाईको गोठ।
तेरो भुँडीमा बच्चा छ अरे, अनि उफ्रेको उफ्रेको गर्दा तेरो भुँडी नि दुलो पार्छ त।
3 महिनादेखि यत्रो यत्रो डल्लो हुँदो रहेछ हाम्रो बुनेको हेरेको मैले।
रोकु गुड्डी रोकु। अब भने चाहिँ हामी घरतिर जाने हो, एकारी जाँड खानु लाग्छ, जाँड खाने हो मस्तले। अनि सुँगुरलाई सेउला हालिदिने हो गाई चाहिँ, पल्टिन्छ क्या हो। बेसी गाईको गोठ बहिनी, बेसी गाईको गोठ। भिडियो सुरु गर्ने बित्तिकै हातमा चाहिँ खोर्सानी परेको रहेछ। पोलो नि त गाइज, पोलो नि त। ल अहिले भने चाहिँ ऊ के गर्दैछ त? सुँगुर जारो। आमामामा, पोलेर मरे। अहिले भने चाहिँ ऊ यहाँनिर बाख्रालाई बोकालाई मकै दिनलाई मकै चढाउँदैछ होइन। म चाहिँ आँखा पोलेर ओबे खतरा आँखा पोले यार।
मुख हेर नि।
ओहो हातमा पिरो छ, अब हात खतरा पो खानुपर्ने भयो। हिजो त्यस्तो पिरो छुएको थियो नि त नि।
अघि चाउचाउ पकाएर खाएको होइन,
ओ my God, अनि चम्चीले खाएको नि त चाउचाउ त।
अलिअलि लागिहाल्छ नि। मासु पराठा माग्ने बेला हो बर्थडेको।
लिएर झर भन्नु न। अब चाहिँ हामी हिजो बर्थडे खाएर झरेको, अलिक निकै म निकै माथि छु हो गाइज। हिजो बेइज्जत गरेछु माथि बर्थडेमा त भनेर के भन्नु, डान्स अलिअलि हान्नेछ बुढेसकालमा, त्यही हो। म लाज लाग्यो डान्स हेरेर चाहिँ, तर आँखा चाहिँ खतरा पोलो।
बोल्नु फुच्चे, ओइ फुच्चे, फुच्चे,
छडाएको पनि थियो त हौ, छडाएकै लगाइदिनु न। अनि अहिले भरे भोलितिर छडाएर चाहिँ भरे भोलितिर लगाइदिउँला,
त्यति भए पुग्छ।
तिनटै ल्याइदिनु न भनेर अलिअलि।
धुन्न नि त्यहाँ
पाखी हौ त्यो
अलिअलिकति खाऊ।
बोका खोज्दैन क्या, त्यसलाई चाहिँ बरु नदिँदा हुन्छ।
यत्रोमा पुग्छ।
अनि ठुलो भइसकेको छ त,
अच्छा
तैँले खोजिस् त बोका।
अहिले खा त।
म त बोल्दा बोल्दै बोल्दा बोल्दै कहाँ पुऱ्याइन्छु पुऱ्याइन्छु कुराहरू त फेरि गाइस नरिसाउनु होला है।
अनि बोकाले मुतेको ठाउँमा त कस्तो हुन्छ त च्याप च्याप। गनाउने बेला भएछ नि त यो बोका पनि अब गनाउने बेला भएछ।
हँ? बोका गनायो?
ए न, ए ल ल
ओहो
ल ल ल ए खाऊ। यो त माउ हुँदा त पछि त खतरा ठुलो हुन्छ है।
अँ ठुलो अहिले नै यत्रो छ अनि एक बेतेमै मकै दिँदैछ ऊ चाहिँ बाख्रोहरूलाई अलिअलि।
पाराले कम्ता छिटो खाँदैन हौ मकै। खै
ताउलो
यसको त अब ए त ब्याउँछ कि ब्याउने
ब्याउँछ लु ब्याउँछ।
अब त बच्चा हुन् यस्तोमा आउँछ नि त। यत्रो कुम्लाएपछि यत्रो कुम्लाइरहेछ
कस्तोमा? अनि बच्चा छ नि,
यहाँनिर, यत्रो टाउको हुन्छ कि यहाँनिर यत्रो यत्रो खुट्टा टाउको यस्तोमा हुन्छ। यसको छैन।
सुरुवात हुँदै होला नि,
भगवान्,
ठुलो छ नि त, लुकाइराखेको होला भित्र एउटा होला क्या।
यत्रो कुम्लाइसक्यो कि यस्तो रोग हो त यो, यत्रो भइसक्यो कुम्लाएर चाहिँ।
अनि ठुलो हुनु परेन त,
अनि यसको त के न
बाख्रा यत्रो ठुलो छ र।
बच्चै चल्दैन यसको,
अँ चलिराख्छ होला, उफ्रिराख्छ होला त फुचुक फुचुक साला।
उफ्रिँदैन त।
त्यहाँबाट तेरो भुँडीमा बच्चा छ अरे, अनि उफ्रेको उफ्रेको गर्दा तेरो भुँडी नि दुलो पार्छ त।
खा बोका त 3 महिनादेखि यत्रो यत्रो डल्लो हुँदो रहेछ हाम्रो बुनेको हेरेको मैले। यस्तोमा बुन्नु खोजेको
बुनेको खोइ त फेरि पाउने भइसक्यो बुने।
ए ल ठिक छ।
चिसो भएर यिनीहरूले चारै खाएको।
यहाँ
तताउनु पर्थ्यो।
भरे खान्छ लगाइदिइराख्नु न भो त्यति नै। ओहो
खानु खाऊ।
लु
चिसो भएर यिनीहरूले चारै खाएको। टाउको दुखेर मात्रै।
अब भने चाहिँ हामी कहाँ जाँदैछौँ? घर जाँदैछौँ।
खिम।
किन यसो पार्छस् जहिले यस्तो
कस्तो?
हो यस्तो। अब सुन्तला चक्लेट कहाँ पाउँदो रहेछ यो किन्ने यार? सुन्तला चक्लेट ला
खोसिस लुखा चक्लेट।
आधी आधी खाउँ ल, ठ्याक्कै आधी आधी भयो। खाउँ।
खोज्छ नि।
सुन्तला चक्लेट कहाँ पाउँदो रहेछ? भनेर चाहिँ हामी घर निस्केको।
वा वा वा।
कस्तो गुलियो, कस्तो गुलियो छ यार।
ए।
जो बर्थडेबाट लिएर आएको यो चाहिँ ल गाइस यस्तै हो होइन। अब भने चाहिँ हामी घर निस्किन्छौँ। घर निस्केर चाहिँ अब खानासानाहरू के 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 बनाउनु पर्ने हुन्छ। अनि अब हिजो चाहिँ खतरा नरा काट्यो माथि, त्यही हो। अब भने चाहिँ सरासर हामी घरतिरै लाग्छौँ है त गाइस। बिहान उठेर म पनि बुढी सँगसँगै उठेर बुढीलाई काम सघाउनु पऱ्यो क्या, त्यही भएर चाहिँ म पनि उठेर हिँडेको सघाउनुलाई। उसले काम गरेको बेलामा मैले थोरै अलिकति पनि सघाइदिएँ भनेदेखि उसलाई निकै हल्का हुने रहेछ भन्ने कुरा म भर्खर बुझ्दैछु।
हो। बुझ्यौ?
ल गाइस त्यही हो। आम्मामा यार धङधङै लास्टै खतरा लागेको रहेछ। आएर भ्याक्कै सुतेको, अहिले उठेछ यार। आमा 3 बजे, ट्याक्कै 3 बजे यार। कतिखेर 11:30 बजीतिर आएर तलबाट निस्केर सुतेको होला, भ्याक्कै सुतेको रहेछ। भरे एक्लै आज गाँठे भाइहरू पनि थिएन। लौ भरे तल घाँस तान्दै रहेछ एक्लै, उठाउनु पर्दैन अनि उठाउनु पर्दैन त मलाई। हट बाबा मम्मीहरू पनि हुनुहुन्न नि त, यसो त्यो भएर एक्लै काट्दो रहेछ यार। चोके बनाएछ अनि काट्दै रहेछ। आइयो यो चाहिँ पड्क्यो भएर अनि उठाउनु पर्दैन त मलाई,
किन
सघाउँथेँ नि। भाइ। तोता ए तामा नि लड्छ होला। ओइ तामालाई पनि टाँगो लाग्यो अनि तामालाई पनि टाँगो लाग्यो। यता उताबाट दिन त कटाएर।
यो छोड्नु पर्छ र।
त्यो तामा कटाइदिनु पहिला, कटाइदिनु न।
यो फुस्काउनु त, यो फुस्काउनु न।
आइया बान्ने सान्ने बनाइवरी त्यो अर्कोलाई वाल्दा आयो फेरि।
तान्नो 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 माथि फेरि अर्को। खै अब गाइस मैले पनि यहाँ सघाउनु पर्ने हुन्छ है त। ल्याउनु त कडाप्प बनाइदिन्छु म सालेलाई। उसले चाहिँ अब घाँस टन्न काटिसकेको छ, मैले चाहिँ आएर एक घन्टा तान्नु सघाएँ। बान्दै आफै काट्दो रहेछ बरा, अनि उठाउनु पर्दैन त मलाई, म चाहिँ लगेर बाख्रा लगाइदिनु ल्याउनु।
बाख्रालाई जाने माथि घाँस
अहिले भरे जाउँ न, पानालाई पुग्ने मात्रै लाँदा भइहाल्यो नि। हो त्यहाँ भए शीतल पनि छ, सुक्दैन पनि। कि मैले कस्तो कुरा अरे, माथि नै लाने सबै?
त्यो गोरुलाई बाँधेर
ए
त्यो मान्छे चाहिँ
अय्या
जानु त्यो रुखमा पसेर झन् झनै लडिझारे।
कता गएर आएको हौ? अँ कहाँ गएर आएको? सेउला नलिएको? सेउला ए केद्री आइपुगेछ त ल बुढै, झन् ठुलो भयो क्या दाँतो बुढी चाहिँ है। खै ल आजको दिनमा भने चाहिँ हामी काका भतिज अघि नै आएको थियौँ, लगभग हाम्रो भारी पुऱ्याइसक्यो। काकाले पनि भारी पुऱ्याएर मैले पनि भारी पुऱ्याएर यहाँ बसिराखेको छ। हिजो चाहिँ दङदङैले गर्दाखेरि सुत्यो, सुत्नु सुत्यो, कत्रै सुत्यो, पार्टीले बितायो, मुन्टो अझै दुखिरहेछ। डान्स भने त यस्तो थियो रहेछ, अनि कहाँबाट हुन्छ अरे मुन्टो दुखेर
ए मुन्टोले हो।
आफूलाई हाँस उठेर जाठो। अघि बिहान पो हेरेको, हिजो त सुत्या सुत्दै भइहाल्यो। अनि त्यो भएर आजको दिनमा पनि खासै भिडियो गर्ने मनसाय चाहिँ जागेको थिएन, त्यही पनि अब भारी पुऱ्याइसकेपछि चाहिँ तर जिउ अलि अब फ्रेस हुन्छ। आज काम गरेर अलिअलि पसिना उडाइयो कि अलि फ्रेस हुन्छ जिउ चाहिँ। अब भारी पुऱ्याएर यहाँ रोडमा चाहिँ हामी ट्र्याक्टर पर्खेर बसिरहेको छौँ अहिले। अब ट्र्याक्टर आउँछ अनि ट्र्याक्टरमा यसलाई खाँदखुँद बनाउने हो, अनि बाटो लागिहाल्ने हो फेरि। सेउला त यता उँधो थियो रहेछ नि त अङ्कल, उँधो हेर्नु त, ऊ त्यता थियो रहेछ नि त सेउला, ऊ माथितिर भन्दा। बेसी गाईको गोठ बहिनी, बेसी गाईको गोठ, झन् हेऱ्यो झन् राम्रो पिपल पाते ओठ। गाडी आयो गाइस, ट्र्याक्टर आयो, ल लाएर लानुपर्ने हुन्छ ट्र्याक्टरमा माल चाहिँ। त त्यो बा थाकल काटेको बोटतिर के कसो ता भएन। गाडी आउँदैछ, पक्कै ए हो गाडी। अमरा खाएँ के को ल्याउँछ आधी भरि छ त नि। रोकौँ गुर्जी रोकौँ। बालुवा लिएर सवारी होइ बक्सियो। कसको ग्यास यो?
टायर पम्प भएर हावा हाल्दा हाल्दा खै दाइ
कुन चाहिँ टायर पङ्चर आएको
माथिल्लोपट्टिको
यो?
होइन पछाडिको
ए पछाडिको, ए त्यो रहेछ।
हाल्नु जाउँ छिटो।
हालौँ न, फेला पर त कच्या कच्या हरायो नि त अहिले ठाउँको ठाउँमा यार।
एउटै छ त।
एउटा त छ, एउटा हरायो, एउटा गायब भयो नि।
पहिले मेरो लाउँछ नि तेरो लगाए, पहिले मेरो लाउँछ नि तेरो लगा।
हजुर हुन्छ, दिनु त म राख्छु। अब गाडीमाथि सुतेर जाने हो टक्क लाएर। ल ओ गुर्जी जाउँ है,
भएर भिजेर मरेको ल बिस्तारै जाने होला।
जाउँ गुर्जी जाउँ। अँ पिच त केही हुँदैन यो। ल गाइस अब भने चाहिँ हामी सेउला लिएर घरतिर लाग्यो। लोड गर्दाखेरि अलिक टाइम लाग्यो लोड गर्नलाई, दुईजनाको सेउला टन्नै थियो नि त। अब भने चाहिँ हामी घरतिर जाने हो, एकारी जाँड खानु लाग्छ, जाँड खाने हो मस्तले। अनि सुँगुरलाई सेउला हालिदिने हो गाइस। ए पल्टिन्छु क्या हो, लगाए जब भने हामी घर पुग्न पुग्न लाग्यो। म चाहिँ सेउला माथि सुतेर आउँदैछु। अब यस्तै हो। ओहो बेसी गाईको गोठ बहिनी, बेसी गाईको गोठ, झन् हेऱ्यो झन् राम्रो पिपल पाते हो। आज चाहिँ अलिक जिउ फ्रेस भयो जस्तो भइरहेछ होइन, काम गरेकोले। हिजो चाहिँ धकधकले गर्दा म केही गर्नै सक्दिनँ गाई। म यस्तो बनाएको थिएँ हिजो चाहिँ, अलिअलि अबेला सुतेँ नि त, 3-4 बजीतिर सुतेको अरे। अनि त्यसरी त गाह्रो पारिहाल्यो नि होइन, होइन र। मस्त सुतेर जाने हो गाइस। ऊ माथि हाम्रो कुबी ढुङ्गा है गाइस, त्यो चाहिँ कुबी ढुङ्गा भन्छ, यो चाहिँ कुइबिरो ढुङ्गा। त्यहाँ माथिको पनि भिडियो हेर्नु भएको होला कतिजनाले। त्यही हो, यहाँ तल माथिबाट देखिने रोड, हामी तल छौँ अहिले गाइस। यस्तै छ, ट्र्याक्टरको मानामा सुतिरहेको छु म चाहिँ, अरू भन्नु केही छैन मेरो। आमामा के हो, लिपस्टिक पाउडर दलेर राम्री न राम्री भएर बसिरहेछ नि त। आइया जाँड बनो,
ओइ, यसको पनि गर्न है।
जाँड बनो
यता हेर त, यसको पनि गर्न भिडियो।
हो, कहाँ हिँडेको लिपस्टिक पाउडर दलेर? ल खाउँ त जाँड।
को को जानु नि भाउजू? कसको भोटमा?
कान्छा र बाबुका घर मान्थ्यो नि त।
राम्रो गाईको आमा खसेको?
ऊ सानो खसेको अनि खानु न।
काकीको आमा थियो है?
हाम्रो कान्छी बुहारी त फेरि म घरै गएको कान्छी बुहारी त हामी जानु पऱ्यो।
हो र,
तपाईँ जानु पर्ने के हेरेको त?
होइन, मन जान्छ नि, एक साथ सट्टै हिँडिहाल्नु।
कस्तो
होइन मेरो के अरे
कस्तो हो यो?
दोभानमा यति भेटेको भए चाहिँ म घर 6 बजे आइपुग्थेँ।
कति मजाले त है तपाईँले त अनि
साह्रो भोक लागेको थियो।
हो
सत्य भन्नु
लगेर जानु नि त,
बिहान भात नखाइगएको
होइन मन छ
को त्यतिखेर कहाँ भाखामा 7 बजे
तिमी?
जान्छ नि
अब अहिले यहाँ चाहिँ कहाँ
हिँडेको उठेर
जाठा
जानु
होइन, आउनु न।
जान लगेर जानु नि त अङ्कल।
बेलैमा सुकिन आँट्ने विचार पो गर्दैछ है क्या केटा त।
साथी भयो नि।
ए मुइया
अब तिमीलाई कसो रहेछ मलाई पनि थाहा भएन।
के छ
खाना नि के हाल्नु भएन, मम्मी आजको तपाईँ हुँदैन त्यो
कहाँ जाने घाँस होला?
त्यहाँ सुँगुर घरमा?
सुँगुरलाई हो?
मेरो बाउ खस्दाखेरि हामी गएको, हामीलाई केही पनि भएन, तपाईँ त्यस्तै हुनुहुन्छ भन्दै
सुँगुर त सम्झी हुने भयो त नि।
खुसी हुँदै
जाडोमा तातोमै सुतोस् भन्ने इच्छा हो।
कस्तो बिग्रेको लरी लिएर गयो आज त्यो मरेको लास कमसेकम कपडा सपडा लगाइदिएर त लाँदा घाटमा
भयो म त पुगेँ।
खान्न यति।
लगायो।
कहाँ ट्र्याक्टर गयो उता?
लैसक त नि।
ऊ त्यहाँनिर ओह्रालोमा देखिनँ मलाई त्यो लास
भयो भयो भयो।
म त मस्त मस्त सुतिरहेको थिएँ, म त देखिनँ
त्यसैराखेको लास बेरेको।
के मरेको छ?
ट्र्याक्टर आएकै देखिनँ त म त।
त्यो त होइन, धेरैचोटि
ल अहिले भने चाहिँ म यहाँ आइसकेँ, अनि यहाँ सेउला पनि झारिसकेँ मैले, टन्न सेउला टन्न लिएर आइसकेँ। यति भए एक हप्तालाई फेरि पुगिहाल्छ, एक हप्तापछि फेरि जानुपर्छ मस्तसँग। यिनीहरूलाई तिल्के भएको पनि ल्याएको थिएँ, यो तिल्के झुन्डा दिनुपर्थ्यो बाख्रालाई,
तिल्के त खान्छ।
तिल्के पनि ल्याएको छु बाख्रालाई। अनि यी हाम्री प्यारी चाहिँ के गर्दै रहेछन् भन्दाखेरिमा चाहिँ यहाँनिर आएर चट्ट यी रोप्दै रहेछन् होइन। अघि परे कटेजमै रोकेर जाँड खाएर फेरि यता आइसक्यो, यसो गर्दै थिइन् रहेछन्। यहाँ
श्रीमती भन्, प्यारी भनेको श्रीमती ज्यू भन्।
सिरिमुती सिरिमुती। अनि यता हाम्रो नाना चाहिँ कता आज पहिले हिँड्ला जस्तो पो राम्री नराम्री गरेर हिँडिरहेको छ त। ल ठिक छ, यस्तै हो, अलिकति बेसी बोली पठाइहाल्छु कि बोल्दा बोल्दै म, माफ गर्नु होला। बाख्रालाई मैले घाँस झुन्डाइदिनु पर्ने हुन्छ अलिकति। अनि यो मैले ल्याएको सेवालाई यहाँ पनि काम लाग्यो, धनियाँलाई छोप्नु।
यही लिएर ल्याउँछ अनि छोपुङ्ला भनेर बसिरहेको छु म, अनि काम त लाग्छ।
दाउता
यसको पात झरेपछि मल पनि हुन्छ।
दाउता।
सुँगुरले चाहिँ लाग्दै गर्नु नि त। यिनीहरूले त थोरै मात्रै खान्छ, यो सधैँभरि सेवा त हुन्छ।
ल ठिक छ, ऊ त खुस्किएको हालिदिनुपर्छ, खुस्किएको यहाँ छ नाना, हो यो माथिको खुस्किएको हालिदिनुपर्छ।
कम्ती गरेर खाँदैन यिनीहरूले।
एक मुठा अस्ति हो त्यति यता दिनु,
अनि आधी ट्र्याक्टर लिएर आएको छु स्याउला, कति पनि भएन भन्छ यहाँले।
अस्ति भन्दा धेरै ल्याउनु भएछ।
ल ठिक छ, आफ्नो आफ्नो काम आफ्नो आफ्नो तरिकाले गर्ने हो।
यो तिलकेको
अब भने चाहिँ भिडियो एडिट गर्नु पनि बाँकी छ टन्नै है। अनि आजको भिडियोमा खासै यस्तो केही ल्याउन पाइएन त्यस्तो खालको रमाइलो, अलिक रमाइलो टाइपको।
आऊ छिटो पर बस्यौँ, मेरो छोराले देख्छ भनेको कस्तो खालकोहरू भने मरिरहेको छ ऊ।
अरे आउँछ होला। अनि परबाट चढेर आइहाल्छ नि, यहाँबाट चढ्दा भइहाल्छ नि। कति रुपियाँ लाग्छ अरे यहाँबाट पारी पुगेको चाहिँ?
300 अरे जानु 300, आउनु 300 अरे।
600। ठिकै हो। त्यहाँबाट पनि निकै तल झर्नुपर्छ त हिँड्दै।
हिँड्नुपर्छ फेरि, हिँड्नुपर्छ।
कतिखेर पुग्नुहुन्छ? लगभग आधी घन्टा त धेरै हिँड्नुपर्छ,
राम राम, म त हिँड्नु भनेपछि मरेर जान्छु। हिँडे घरमा त हिँड्नै जानुपर्छ।
आधी घन्टा भन्दा पनि धेरै लाग्छ। अनि
राम राम, म तिहारमा माथि जाँदा त गाडी माथि पुग्दैन र विकासेको बाइक र अरूको बाइक खोजेर जान्छु को।
निकै तल छ त। ठिकै हो।
राम राम, त्यसो भए रातभरि सुताइ नहुने भयो है, हिँडेको नै गर्नु पऱ्यो।
ल ठिक छ। खोइ कोनि के गर्नुहुन्छ, सुते पनि सुत्नु, नसुते पनि नसुत्नु।
ए राम राम, मेरो छोरा के गर्छ होला आज?
ल ठिक छ। मैले ल्याएको सेउला चाहिँ बुढीले पन्साउँदैछ यहाँ, मलाई काम देखाउँदैछ।
अघि त्यो एकजना को दाइ आउनु भएको थियो,
ओ त्यो पानी तिमीहरूले जङ्गल लगाएर ल्याएको हो? त्यो पानी तिमीहरूले जङ्गल लगाएर ल्याएको हो?
अँ खाने नि हो, प्योर खाने हो।
फेरि गयो खानु।
अमला खाँदै पानी खाँदै गरेको हामी।
पक्रिसक्छु मर्नु होला।
घर झगाएर पर त हाम्रो भिडियो हेर्नुहुन्छ अरे।
त्यहाँ
कसले
मेरो बाको दाइ हौ।
आएको थियो?
बुलेट भएको बुलेटवालालाई चिन्दो रहेछ, तपाईँलाई सोध्नुहुन्छ।
को रहेछ त,
चटपटे बना न अलिकति गाडीहरू खानु।
को रहेछ त्यस्तो फ्यानहरू पनि? हाम्रो फ्यानहरू पनि निकै भइसक्यो हौ यहाँ चाहिँ है। तर त्यो CR1 sir एकजना हुनुहुन्थ्यो, उहाँ पनि लास्टै खतरा सपोर्टर रहेछ हाम्रो। त्यो CR1ले चाहिँ सुँगुर काटेर खानुपर्छ बिचमा भन्दै हुनुहुन्थ्यो के। उहाँ पनि हाम्रो लास्टै खतरा मन पराउने मान्छे भनौँ न, हामीलाई धेरै सपोर्ट गर्ने मान्छे हुनुहुँदो रहेछ।
हो, हामीलाई माया गरिदिनु हुने सम्पूर्णलाई
के भन्नुहुन्छ त हाम्रो CR1 सरको लागि चाहिँ के छ त?
म यो सुँगुर हस्तान्तरण गर्छु। के
हाम्रो CR1 सरको लागि के छ सन्देश तपाईँको तर्फबाट?
म त केही पनि भन्दिनँ, केही छैन।
केही छैन? अरू त अरू थुप्रै हुनुहुन्छ, त्यही पनि उहाँ चाहिँ उता युकेतिर हुनुहुन्छ अरे हाल अहिले चाहिँ। सो उहाँबाट पनि हेरेर यसो माया गरिदिनुहुन्छ, कस्तो लाग्छ तपाईँलाई?
खुसी लाग्छ, अझ धेरै माया गरिदिनु होला।
खुसी लाग्छ? त्यो खुसीमा चाहिँ एकपल्ट एक डान्स जाओस् नि त।
कुन गीतमा
बेसी गाईको गोठ बहिनी, बेसी गाईको गोठ।
हाँस्दै गएँ म।
हो ल। बेसी गाईको गोठ बहिनी, बेसी गाईको गोठ, झन् हेऱ्यो झन् राम्रो पिपल पाते ओठ। खोइ त सक्यो?
आत्दैन। बुनु बुनु, ओ फुच्चे फुच्चे, ओ फुच्चे, बुनु, लुगा खोल्यौ के?
ए कुदै कुदै बोल्दैछ त।
लुगा फेर्यौ के? त्यो पानी खुस्काएर उँधो जरा जरा सक्छौ म आएको घर, नत्र आउँदिन पो।
बाँकी छ है बेटी, अरे त्यत्रो जुखाएर उठिसकेको।
मलाई त्यो माथि यति यति आरीमा जुठा गरिसकेको रहेछ।
ओहो साँच्ची हाम्रो बोका खसी पार्नु छ होइन, विजय बराललाई बोलाउनु पर्ने छ यार साँच्ची।
को विजय बराल भने?
बिके दाजु भन्ने।
ए
यो हाँसेको त प्रकाश भाइ जस्तै हाँस्छ हौ।
को?
अरे हाँसेको क्या प्रकाश भाइ हाँस्छ त्यसरी नै, त्यस्तै हाँस्छ। बरु प्रतापको बेग्लै छ होइन, ऊ प्रकाश भाइको र यसको हँसाइ एकै खालको छ क्या, कम्तीमा हाँस्छ त। स्वर पनि सानो छ कि।
ल ठिक छ, अब भने चाहिँ हामी जाउँ।
म त गाडी
अस्ति गरेको अलिअलि थाहा छ होइन, भरे भरे त निकै माथि गइएछ हौ।
गाइज, म मेरो अरुण दादाको डान्स देखाउन चाहन्छु।
अस्ति के गरेको चाहिँ अलिअलि थाहा छैन,
देखाउँ तपाईँको डान्स? देखाइदिउँ म देखाइदिन्छु, म एक्टिङ गरेर देखाइदिन्छु।
मैले हेरेको आफै लाज लाग्यो। गरेको अलिअलि थाहा छ होइन, हेरेसँग दाइसँग भरे भरे त काहीँ अलिअलि काहीँ काहीँ पनि थाहा छ, त्यो बाइक स्टार्ट गरेर पल्लो छेउमा निकै पर पुगेर स्टार्ट गरेर बनाएँ, त्यो पनि थाहा छ होइन। अनि त्यहाँबाट बाटो दाईहरू बाहिर निस्किनु भएको थियो, त्यो पनि देखेको छु होइन।
गाडी आयो कसको आयो?
गाडी गाडी गाडी
भरे घर आइपुगेपछि त बाइक पार्किङ गर्नु न, कहाँ के गर्नु न अनि कसरी यही चाहिँ मेरो घर भनेर चाहिँ कसरी थाहा पाइन्छ त्यस्तो बिहोसमा?
अहिले भरे
है। अनि गाइस, अनि मैले कुरेको थाहा छ कि
उसले कुटो अरे मलाई ल्याएर गाइस यहाँ।
होइन होइन भन्नेको त
मेरो यहाँ दुखिरहेछ कि घाँटी, यस्तो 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 घाँटी दुखिरहेछ।
अब आरोप लाउनु थाल्यो। त्यो यस्तो यस्तो गरेर नाच्दा
अनि मलाई यस्तो दुखिरहेको थियो कि बिहान उठ्दा, अनि यसले कुट्यो, यसले लाठी फर्का जस्तो लागिरहेछ बिहोसको तालमा।
उठ बस
कसरी नाच्यो अरे?
कस्तो भन्यो यस्तो आँखा नि यस्तो अनि यसमा भेना चाहिँ यस्तो गर्ने
गाडी आएको हो।
बस उठ नानी आऊ न डान्स हेर्नु। म त हाँस उठेर
त्यही भएर मुन्टो लास्टै
भेना चाहिँ गलेर लास्टमा हाँस उठेर म त।
दाजुभाइको डान्स खतरा गर्छ कि गाइज। अनि त्यही भएर हिजो उठ्नु सकेन क्या, उठ्नु चाहिँ उठेको जबरजस्ती, अनि फेरि सुतेको सुतेको हिजो दिनभरि सुतेको सुतेकै, अब चाहिँ उठेर सेउला सेउला काट्नु गयो, अनि सेउला लिएर आयो। अब भने हामी के गर्छौँ, म चाहिँ भिडियो हाल्नु जान्छु, ऊ चाहिँ घरतिर निस्केर अब के गर्छ गर्छ।
एकछिन बस्नु न तपाईँ, 4:30 बजी जानु, म घर जान्छु पहिला।
अनि यहाँ बसेर म के के हेर्नु त?
के भन्छ पसल खुल्ला राख्नु नि, पसल खोलिराख्नु।
ए ल ल ल ल ल ल, फोन पनि चार्ज गर्नु छ साँच्ची यार, लाइनमा छ के?
मैले त कोदो अलिक यति यति त्यो छैन छ होला। कोस्टाको।